नमस्ते, अन्यगासेयो। हाम्रो यस इलाइटिपिएस क्लास हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदा झैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै कोरियन भाषा प्रशिक्षक सागर तिरुवा। आज पनि तपाईहरूलाई चाहिँ फाइनलको जस्तै हैन तयार पारिएको, धेरै मेहनत गरेर तयार पारिएको सेट 3 लिएर हजुरहरूमाझ उपस्थित भएको छु। आशा छ आजको सेटबाट पनि तपाईहरूले थुप्रै कुराहरू सिक्नुहुनेछ है, केही नौलो कुराहरू भेट्टाउनुहुनेछ र तपाईहरूको तयारीमा अझै पनि केही सहयोग पुग्नेछ। मैले त्यो उद्देश्य लिएर हजुरहरूको लागि चाहिँ कन्टिन्यू रूपमा क्लासहरू ल्याइरहेको छु। आशा छ यो क्लासले हजुरहरूलाई हैन थोरै भए पनि सहयोग चाहिँ पक्कै पनि गर्नेछ भन्दै आजको क्लास चाहिँ सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानलमा चाहिँ कोही साथीहरू नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला हैन। यस्ता इम्पोर्टेन्ट क्लासहरू चाहिँ हजुरहरू सामु छिटोभन्दा छिटो पुग्नेछन् भन्दै क्लास सुरु गरे। ल साथीहरू, आजको सेट 3 पनि एकदमै इम्पोर्टेन्ट छ है। जुन मैले एचआरडीले निकालेको जुन मोडेल छ त्यो मोडेललाई नै मैले मध्यनजर गरेर सेम त्यही ढाँचामा चाहिँ मैले आजको सेट चाहिँ तयार पारेको छु है। एकदमै इम्पोर्टेन्ट छ, धेरै मेहनत गरेर बनाएको छु र बुकबाट मात्रै क्वेसनहरू राखेको छु। आजको सेटमा तपाईले 20मा 20 मिलाउनु भयो भने है, 20वटा रिडिङ क्वेसन हो यो, 20वटा रिडिङ क्वेसन 20मा 20 मिलाउनु भयो भने चाहिँ तपाईको एकदमै राम्रो लेभल भएको छ। त्यस्तै 17, 18, 19 मिलाउने पनि त्यस्तो नराम्रो होइन, एकदमै राम्रो छ, सबैको राम्रो हुनेछ। ल कसले कति मिलाउनुहुनेछ कमेन्ट गर्नुहोला। ल अब हेरौँ है। ल अब 1 देखि 4 मा चित्र राखेको छु। खुरिमुल फोगो है, चित्रलाई सरी थाउम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्नुन थानरुल खोरु सिप्सियो है, मिल्ने शब्दलाई छान्नुहोस् भन्छ। अब हेर्नुहोस् यो चित्र बुकबाट नै निकालेको चित्र हो यो है। ल हेर्नुहोस् त। ल तपाईले एन्सर मिलाउनुहोस् है, तपाईले एन्सर मिलाउन टाइम दिन्छु म, अनि म व्याख्या गर्छु है। ल तपाईले मिलाइसक्नुभयो होला। अब हेर्नुहोस्, ल अब 1 नम्बरले भन्छ खुल्लेम्फु इम्निदा। यो खुल्लेम्फु भनेको चाहिँ तपाईको के हो भनेपछि यस्तो यस्तो खाले मेसिन हो यो है। यो भित्र चाहिँ केही वस्तुलाई चाहिँ राखेर च्याप्यो भने यामा कुनै काम गर्दाखेरि चाहिँ यो हल्लिँदैन है। हो, त्यस्तो च्याप्नेवाला सामग्री हो यो है। ल कुनै पनि चिज वस्तुलाई चाहिँ च्यापेर त्यो माथि अरू केही काम गरिन्छ भने त्यो वस्तुलाई चाहिँ हल्लाउन दिँदैन, यसले चाहिँ समातेर राख्छ है। फिक्स गर्ने एउटा मेसिन जस्तै हो भनौँ है, औजार हो यो। ल त्यो भन्छ खुल्लेम्फु, यसलाई क्ल्याम्प भनेर भन्छ है, क्ल्याम्प हो भन्छ, हो त होइन। थेफे इम्निदा, यो भनेको रन्दा हो भन्छ, रन्दा यो काठ चिल्ल्याउने मेसिन हो, यो पनि होइन। खुराइन्द इम्निदा है, खुराइन्द यान्साकी पनि भन्छ, खुराइन्द पनि भन्छ है। हो यो चाहिँ 3 नम्बरको एन्सर हो है, खुराइन्दको चित्र हो यो, चिल्ल्याउने मेसिन। अर्को छ थेबुल थोप इम्निदा। यो थेबुल थोप भनेको ल यो टेबलमा चाहिँ यसरी आरा फिट गरेको हुन्छ, यहाँबाट काठहरू काट्नलाई सजिलो हुन्छ हो, त्यो भन्छ, त्यो पनि होइन है यो। ल त्यस्तै गरी 2 नम्बरमा हेर्नुहोस्। अब ल 2 नम्बरमा हेर्नुहोस्, 2 नम्बरको पनि एकदमै सजिलो छ। एकले भन्छ सोफा इम्निदा, सोफा भनेको सोफा नै हो है, बस्नेवाला सोफा हो भन्छ। तपाईहरुले एन्सर मिलाउनुहोस् है, तपाईहरुले एन्सर मिलाउँदै जानुहोस्। दुईमा भन्छ टेलिभिजन इम्निदा, टेलिभिजन भनेको टिभी हो भन्छ। तिनमा उइजा इम्निदा, उइजा भनेको कुर्सी हो भन्छ। चारको सिकथाक इम्निदा, सिकथाक भनेको खाना खाने टेबल, डाइनिङ टेबल हो भन्छ। ल सोफा पनि होइन, टेलिभिजन पनि होइन, यसको पनि 3 एन्सर कुर्सी नै हो। 4 नम्बर पनि मिल्दैन। ल त्यस्तै गरी 3 नम्बरमा पनि हेर्नुहोस् है। ल 3 नम्बरको हेर्नुहोस्। ल तपाईहरुले हेरिसक्नुभयो चित्र, अब अप्सनहरू देखाउँछु है। ल ल एन्सर मिलाउनुहोस् तपाईहरुले है। 1 नम्बरमा भन्छ सुइगो इसुम निदा, सुइगो भनेको आराम गरिरहेको छ भन्छ। 2 नम्बरमा खफिरुल मासिगो इसुम निदा, कफी पिइरहेको छ भन्छ है। फेन्जिरुल फोनेगो इसुम निदा, चिठी पठाइरहेको छ भन्छ। र छनवारुल हागो इसुम निदा, फोन गरिरहेको छ भन्छ। ल हेर्नुहोस् त, अब यो मान्छेले हैन एकदमै टाउकोमा हात लगाएर हैन यसो अडेस लगाए जस्तो गरिरहेको छ। यसको एन्सर 1 नम्बर सुइगो इसुमनिदा है, आराम गरिरहेको छ। अब कफी पिइरहेको, अब त्यहाँनिर अगाडि कप दिएको छ हैन, तपाईहरुले कफी पिइरहेको छ कि जस्तो पनि दिमागमा आउन सक्छ, होइन? त्यसको लागि हातमा समातेर मुखमा छोए जस्तो चित्र हुनुपर्छ है, यस्तोमा मिल्दैन। ल त्यहाँ फोन पनि राखेको छ, फोन गरिरहेको छ कि भनेर चाहिँ नसोच्नु होला, फोनको लागि फोन कानमा लगाएको हुनुपर्छ। 4 को पनि मिल्दैन। ल अब त्यस्तै गरी ल एकचोटि यो चित्रलाई हेर्नुहोस् त है। ल एकजना मान्छे यहाँ भुइँदेखि चाहिँ एकदमै पछाडितिर पल्टिरहेको जस्तो देखिएको छ है। ल यसको अप्सनहरू हेर्नुहोस् त। 1 नम्बर अप्सनमा छ फ्योम्यनी तुगौनिका छोसीमासेयो। फ्योम्यन भनेको सतह भनेको है, फ्योम्यन भनेको सतह, तुगौनिका तातो भएकोले छोसीमासेयो होसियार हुनुहोस्। अब तातो भएको चाहिँ साङ्केतिक चिन्ह यस्तो हो त, मान्छे लडे जस्तो देखिरहेको छ हो होइन। त्यस्तै गरी फादागी मिकुरौनिका छोसीमासेयो है, तपाईहरुले एन्सर पत्ता लगाइसक्नुभयो होला। फादागी मिकुरौनिका छोसीमासेयो। ल भुइँ चिप्लो भएकोले होसियार हुनु हो, यो भुइँ चाहिँ चिप्लो भएर मान्छे पछाडि लडे जस्तो देखिरहेको छ। 3 छङ्गिगा हुरुनिका छोसीमासेयो, विद्युत बहिरहेको कारणले चाहिँ होसियार हुनुहोस् भन्छ, यो पनि होइन। फादागी छाङेमुरी सोनिका छोसीमासेयो, भुइँमा चाहिँ अवरोधका वस्तुहरू भएकोले होसियार हुनुहोस्। त्यसको लागि चाहिँ कस्तो हुन्छ भनेपछि यसरी अगाडितिर केही वस्तुहरू र यतापट्टि मान्छे चाहिँ अगाडि यहाँ ठेस लागेर लडे जस्तो चित्र हुनुपर्छ त्यसको लागि है। ल यो पनि मिल्दैन। ल त्यस्तै गरी अब के भन्छ 5 देखि 6 मा चाहिँ थाउम जुङ मिछुल छिन फुबुनी मान्नुन मुन्जाङुल खुरु सिप्सियो, दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ है। ल ध्यान दिएर हेर्नुहोस्। ल 5 नम्बरमा हेर्नुहोस्, छुसुग्वा उयुरुल मास्ययो। एन्सर मिलाउनुहोस् है, तपाईहरुले पहिला आफै एन्सर मिलाउने कोसिस गर्नुहोस्। छुसुग्वा उयुरुल मास्ययो है।
त्यस्तै गरी खिमफाप्वा रामेनुल छुसेयो। त्यस्तै गरी फेनुइजमग्वा सिक्ताङी इसयो। छिखिनग्वा खफिरुल मगयो। छिखिनवा खफिरुल मगयो। ल, तपाईले एन्सर मिलाइसक्नुभयो होला। अब म व्याख्या गर्छु है। ल, छुसु ग्वा भनेको छ, छुसु ग्वा उयुरुल मास्ययो। अब यहाँनिर ग्वा भन्ने चाहिँ हामीसँग एउटा पार्टिकल लगाएको छ। अब ध्यान दिनुस् साथीहरू, अब यो वा र ग्वा भन्ने जुन पार्टिकल छ यो पार्टिकल अरू पार्टिकल भन्दा अलिकति फरक छ। जस्तै हामीले कन्सोनेन्ट इन्डिङ हुँदाखेरि अरू पार्टिकलहरू भवेलबाट सुरु भएको लगाउँछौँ। जस्तै हाम्रो ग भन्ने फाच्चिममा आयो भने चाहिँ हामीले उल र रुल लगाउँदाखेरि रुल लगाउँदैनौँ, हामीले उ है उल लगाउँछौँ, भवेलबाट सुरु भएको पार्टिकल लगाउँछौँ अरू कन्डिसनमा। तर यो पार्टिकल कस्तो छ तिनीहरूको भन्दा जस्ट उल्टा। यदि हाम्रो भवेलको इन्डिङ भएको छ भने चाहिँ भवेलबाट नै सुरु भएको वालाई राख्नुपर्छ है। र कन्सोनेन्टमा इन्डिङ भएको छ, फाच्छिम आएको छ भने चाहिँ यता पछाडि पनि फाच्छिम के अरे कन्सोनेन्टबाट नै सुरु भएको ग्वा राख्नुपर्छ। अब यहाँनिर छु सु, सुमा हेर्नुहोस् त उ भनेर हाम्रो भवेल इन्डिङ भएको छ, ग्वा लगाएको छ, होइन यहाँनिर वा हुनुपर्थ्यो, यो चाहिँ मिस्टेक भयो। खिमफाप वा राम्यनुल छुसेयो। अब खिमफाप यहाँनिर हेर्नु त ब भनेर हाम्रो कन्सोनेन्ट इन्डिङ आएछ, कन्सोनेन्ट इन्डिङ भएपछि कन्सोनेन्टबाट नै ग्वा हुनुपर्थ्यो, पछाडि वा भनेर राखेको छ, त्यही भएर यो पनि मिस्टेक भयो। फेनुइजम ग्वा हो, यहाँनिर हेर्नुहोस् त कन्सोनेन्ट पनि आयो, पछाडि ग्वा भनेर कन्सोनेन्टबाट नै सुरु भएको पार्टिकल पनि राख्यो, त्यही भएर 3 नम्बर मिल्छ। फेनुइजम ग्वा भनेको 24 घन्टे पसल र सिक्ताङी भनेको रेस्टुरेन्ट छ भनेको छ। ल 3 नम्बर मिल्छ। अब छिखिनवा के भनेको छ फिजारुल मगयो। अब छिकिन हेर्नुहोस् त कन्सोनेन्टमा एन्डिङ भइसक्यो, भवेलबाट सुरु भएको पार्टिकल राखेको होइन, यहाँ पनि ग्वा नै हुनुपर्थ्यो। ल यो चाहिँ फरक छ है, ध्यान दिनु होला, फाइनलमा बिग्रिन सक्छ। त्यस्तै गरी 6 नम्बरमा दोङसेङी फिआनोरुल छस्सयो छुमारे फेदुमिन्थनुल थास्सयो छिङ्गुवा थेनिसरुल थुरस्सयो फादागा एप्पस साजिनुल चिगस्सयो। ल तपाईहरुले एन्सर मिलाइसक्नुभयो होला, अब म व्याख्या गर्छु है। दोङसेङी भाइले पियानोरुल पियानोलाई छस्सयो भनेको छ, छस्सयो हुँदैन है। छिदा भएको भए चाहिँ छको पछाडि इमा इन्ड भयो भने चाहिँ इलाई चाहिँ य बनाउनु पर्छ, छस्सयो हुनु पर्थ्यो, त्यहाँनिर छस्सयो भएको भएर बिग्रियो। छुमारे फेदुमिन्थनुल थास्सयो, ब्याडमिन्टनमा चढ्नु भन्ने हुँदैन, यसलाई पनि हाम्रो के भन्नुपर्छ फेदुमिन्थनुल छिदा नै हुन्छ, यो पनि छस्सयो हुनुपर्थ्यो है, फेदुमिन्थनुल छिदा। ल थास्सयो भनेको चढ्नु हुँदैन। छिङ्गुवा थेनिसिरुल थुरस्सयो, साथीसँग ब्याडमिन्टन सुने रे, सुने हुँदैन है, सरी थेनिसुरुल टेनिस चाहिँ खेले, थुरस्सयो हुँदैन है, यो पनि भएन, यो पनि भएन। ल थेनिसरुल छिदा, अब यो पनि भएन। अब 4 हेर्नुहोस्, फादागा एपस साजिनुल चिगस्सयो हो, 4 नम्बरको चाहिँ मिल्छ हैन। समुद्र सुन्दर भएर चाहिँ फोटो खिचे भन्ने चाहिँ मिल्छ। ल अब त्यस्तै गरी 7 देखि 8 मा हेर्नुहोस्, थाउम थानवा ख्वाङ्गे इन्नुन गसुन मुअसिमनिका है।
दिइएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेको छ। दुईटा सम्बन्धित कुरा राखेको छ अहिलेको नयाँ मोडेलमा, त्यही भएर मैले पनि दुईटा सम्बन्धित कुरा नै राखिदिएको छु। ल अब हेर्नुहोस् के छ 7 नम्बरमा। सुफेन भनेको छ है। सुफेन भनेको रेन्ची भन्ने हो है, रेन्ची कस्नेवाला। ल अब त्यो खिगे मेसिनसँग सम्बन्ध छ कि, खोङ्गु औजारसँग छ कि, छाजे भनेको सामग्रीसँग छ कि, फुफुम भनेको पाठ पूर्जा है। छाजे भनेको कच्चा पदार्थको सामग्री हो है साथीहरू। ल यो फुफुम भनेको पाठ पूर्जा हो। ल यो चाहिँ के हो त? ल अब यसको बेस्ट एन्सर 2 नम्बर खोङ्गु औजार हो है, औजार। त्यस्तै गरी 8 नम्बरको हेर्नुहोस्, उन्हेङ भनेको छ, उन्हेङ भनेको ब्याङ्क है। ल उन्हेङ भनेको ब्याङ्क। ल अब हेर्नुहोस् यसको केसँग सम्बन्ध हुन्छ त? यर सारामदुरी विभिन्न मानिसहरूले इरहानुन खोसिए हो हैन। धेरै मानिसहरूले या विभिन्न मानिसहरूले काम गर्ने ठाउँ हो भन्छ एकमा। तपाईले एन्सर मिलाउँदै जानुहोस् है, मिलाउँदै जानुहोस्। दुईमा यर सारामी सोङ्गुम हानुन खोसिएयो, यर सारामी साङदाम हानुन खोसिएयो। ल यर सारामदुरी खोङबु हानुन खोसिएयो। ल अब तपाईले एन्सर पत्ता लगाइसक्नुभयो होला। अब एकमा काम गर्ने ठाउँ होइन, योसँग सम्बन्ध छैन ब्याङ्कको। सोङ्गु मानुन रेमिट गर्ने, पैसा पठाउने भन्ने अर्थ लाग्छ है, पैसा पठाउने हो। यसको एन्सर 2 नम्बर भयो। साङदाम हानुन परामर्श लिने भन्ने ठाउँ पनि होइन, खोङबु हानुन अध्ययन गर्ने ठाउँ पनि होइन। ल साथीहरू अब 9 देखि 12 मा हेर्नुहोस्। 9 देखि 12 मा के छ? 9 देखि 12 मा फिनखाने, थुरगाल, खाजाङ, आलमाजुन, गसुल, खोरुसिजो। खाली ठाउँको भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। ल हेर्नुहोस् अब थाउम्जु भनेको छ है, थाउम्जु भनेको अर्को हप्ताको, थोयोइल भनेको छ शनिबारमा, थुहान सिए भनेको छ तुहानसीको सेङ्गिलिमनिदा जन्मदिन हो। अर्को हप्ताको शनिबार तुहानजीको जन्मदिन हो। खुरेस त्यसैले छनुन म चाहिँ, ओनुल भनेको छ आज, सन्मुरुल उपहारलाई डट डट फेक्वाजमे खामनिदा फेक्वाजम डिपार्टमेन्ट स्टोरमा जान्छु। आज चाहिँ उपहारलाई फुल्ल भनेको छ खोल्न डिपार्टमेन्ट स्टोरमा जान्छु। सुर उपहारलाई प्याकिङ गर्न डिपार्टमेन्ट स्टोरमा जान्छु है। उपहारलाई फाल्ल बेच्न डिपार्टमेन्ट स्टोरमा जान्छु। उपहारलाई किन्न डिपार्टमेन्ट स्टोरमा जान्छु। अब के होला त यसको एन्सर? उपहारलाई किन्न है, 4 नम्बर किन्न चाहिँ डिपार्टमेन्ट स्टोरमा जान्छु भन्ने एन्सर भयो। त्यस्तै गरी 10 नम्बरमा हेर्नुहोस्, डट डट उन भनेको छ, डट डट चाहिँ नारायस भनेको छ देशमा, छङहान भनेको छ तोकिएको, थुकबेलहान भनेको छ विशेष नाल्लो दिनको रूपमा, यक्सा जगुरो ऐतिहासिक रूपमा, तुतखिमुन भनेको गहिरो अर्थ भएको नारुल दिनलाई खिन्यम हागना है, खिन्यम हागना सम्झिने तथा ख्याङछु खानुन भनेको मनाउने नारीमिदा दिन हो रे है। ल डट डट चाहिँ देशमा तोकिएको है विशेष दिनको रूपमा चाहिँ ऐतिहासिक रूपमा गहिरो अर्थ दिने दिनलाई सम्झिने तथा मनाउने दिन हो रे है। ल अब सेङ्गिल भनेको जन्मदिन, जन्मदिनलाई चाहिँ देशले तोकेर बनाउँछ, मनाउँदैन है। खुग्याङिल राष्ट्रिय दिनहरू है, राष्ट्रिय दिनहरू हो, राष्ट्रिय दिनहरूलाई चाहिँ राष्ट्रले तोकेर गहिरो अर्थ दिने एउटा दिनको रूपमा सम्झिने र मनाउने दिन नै खुक्याङिल हो, राष्ट्रिय दिन। अब खेरहोनसिक भनेको विवाह समारोह राष्ट्रले तोक्ने कुरा भएन, आफै तोक्ने हो। छिल्सुन भनेको 70औं जन्म जयन्ती पनि राष्ट्रले तोक्ने होइन।
अच्छा बोल्ला केहु ने USDT अथवा डलर पैठा दिए त हो गेल, अथवा तोहर उहे एटीएम अकाउन्ट बाटे अथवा बैंक।
ल अब त्यस्तै गरी 11 नम्बरमा हेर्नुहोस् त। 11 नम्बरमा छनुन म चाहिँ डडडे भनेको छ। म चाहिँ डडडमा उन्दोङुल हाम्निदा, म चाहिँ डडडमा व्यायाम गर्छु। थोयो इरेनुन भनेको छ शनिबारमा चाहिँ छिङ्गु दुल्गा भनेको छ साथीहरूसँग छुखुरुल हागो फुटबल खेल्छु र इरियो इरे भनेको छ आइतबारमा हैन, इरियो लाछिमे भनेको छ आइतबारको बिहानमा सुयङुल हाम्निदा पौडी खेल्छु रे। म चाहिँ डडडमा व्यायाम गर्छु भनेको छ हैन, डडडमा व्यायाम गर्छु। अब त्यो डडडमा भन्ने कुरामा चाहिँ हामीले केही कुरालाई राख्नुपर्छ हो, त्यो कस्तो कुरा छ अझै पछाडि व्याख्या गरिदिएको छ क्या है। शनिबारमा चाहिँ साथीसँग फुटबल खेल्छु, आइतबारमा चाहिँ पौडी खेल्छु भनेको भएर यहाँनिर लामो बिदाको कुरा हो होइन, हिउगा बिदाको कुरा हो त होइन, ओहु दिउँसोको कुरा हो होइन, छुमाल सप्तान्तको कुरा हो यो। किनभने शनिबारमा यस्तो गर्छु मैले, आइतबारमा यस्तो गर्छु भनेको भएर हैन त्यो दुईटै दिनलाई चाहिँ हाम्रो छुमाल भन्छ, त्यही भएर 4 नम्बर एन्सर भयो। त्यस्तै गरी 12 नम्बरमा हेर्नुहोस्, छुमारे होइसा थोङ्ने भनेको छ। सप्तान्तमा कम्पनीका सहकर्मीको, थोङ्ने भनेको सहकर्मी है, कम्पनीका सहकर्मीको डडडे खासुम्निदा डडडमा गएको थिए है। सिल्लाङदो मसितको है, सिल्लाङ भनेको दुलहा भन्छ है, दुलहा पनि मसितको एकदमै ह्यान्डसम हैन, ह्यान्डसम र सिनबुदो भनेको छ दुलही, सिन्बु भनेको दुलही है, सिन्बुदो दुलही पनि आज एपसुम्निदा ज्यादै सुन्दरी थिइन् रे। सप्तान्तमा चाहिँ कम्पनीको सहकर्मीको डडडमा गए, दुलहा पनि ह्यान्डसम र दुलही पनि ज्यादै सुन्दरी थिइन् भनेपछि केमा गएको होला त? खेरहोनसिक विवाह पार्टीमा, छिपदुरी अब घर पैँचोको पार्टीमा गएर दुलहा दुलहीसँग भेट हुने कुरा भएन। थोलजान्छी पहिलो जन्मदिनको पार्टीमा गए पनि भेटघाट दुलहा दुलहीसँग हुँदैन है। छाङ्ने सिक भनेको यो अन्त्येष्टि स्थलमा त झनै मिलेन। अब यसको एन्सर 1 नम्बर, म चाहिँ कम्पनीको सहकर्मीको विवाहमा गएको थिएँ, दुलहा पनि हैन एकदमै स्मार्ट र दुलही पनि ज्यादै सुन्दरी थिइन् भन्ने एन्सर भयो। त्यस्तै गरी 13 नम्बरमा हेर्नुहोस् अब। ल 13मा चाहिँ के भनेको छ? ठाउँ मेमोए थेहान सल्मेङरो मान्नुन गसुन मसिमनिका, दिएको टिपोटको बारेमा है वर्णनद्वारा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। ल हेर्नुहोस् अब एउटा चिठी छ यहाँनिर है, अलि माथि गर्छु। ल यहाँनिर एउटा चिठी छ है, एउटा सूचना छ। अब यो पठाउने मान्छे हो, यता तलपट्टि दिएको छ, खिम फान्जाङले चाहिँ पठाएको रहेछ। कसलाई? सुरुसीलाई है, सुरुजीलाई चाहिँ पठाएको छ। ल अब हेरौँ, सुरुसी सुरुजी उरिनुन भनेको छ, हामी चाहिँ है तुहान सिवा हाम्के भनेको छ है, हामी तुहानजी सँगसँगै भनेको है। तुहान सिवा हाम्के हाङ्गुक सिक्ताङरो भनेको छ, कोरियन रेस्टुरेन्टतिर खाल गएयो जानेछौँ रे। सुरुजीलाई लेखेको चिठी हो, खिम फान्जाङनिमले लेखेको चिठी हो है। यो खिम फान्जाङनिम चाहिँ तुहान भन्ने मान्छेसँग कोरियन रेस्टुरेन्ट के भनेको छ, कोरियन रेस्टुरेन्टतिर चाहिँ जानेछ है। इरी कुन्नाजा माजा भनेको छ है, काम सकिने बित्तिकै, यो जा माजा भनेको ने बित्तिकै भन्ने अर्थ लाग्छ है। कुन्नाजा माजा काम सकिने बित्तिकै सिक्ताङरो ओसेयो रेस्टुरेन्टतिर आउनुहोस् रे। तुहानजी र म जानेछौँ अहिले, तपाईँ चाहिँ काम सकिने बित्तिकै रेस्टुरेन्टतिर आउनुहोस् भनेको है। ल ओल्ते भनेको छ आउने बेलामा रिहान सिदो थेरिगो ओसे, आउने बेलामा चाहिँ रिहानजीलाई पनि लिएर आउनुहोस् है। थेरिगो वदा भनेको लिएर आउनु, मान्छे तथा जनावर लिएर आउनुलाई चाहिँ के भन्छ, थेरिगो वदा। ल अब आउने बेलामा चाहिँ तपाईँ है सुरुजीलाई भनेको छ, तपाईँ सुरुजीले चाहिँ आउने बेलामा रिहानजीलाई पनि लिएर आउनुहोस् भनेको छ। अब हेर्नुहोस् एकले भन्छ सुरुनुन भनेको छ, सुरुजीले चाहिँ थुहान सिगुवा भनेको छ तुहानजीसँग सिक्ताङे खाल गम्निदा रेस्टुरेन्टमा जानेछ अरे। सुरुजी तुहानजीसँग रेस्टुरेन्टमा जाने हो कि सुरुजीले रिहानजीलाई लिएर आउने हो? सुरुजीले त रिहानजीलाई लिएर आउनुहोस्, तुहानजीसँग त म जाँदैछु भनेर खिम फान्जाङनिम चाहिँ त्योसँग गएको हो, सुरु गएको होइन। त्यस्तै गरी 2 नम्बरमा खिम फान्जाङुन भनेको छ। यो खिम फान्जाङ चाहिँ मन्ज सिक्ताङे खागेसुम्दा पहिला चाहिँ रेस्टुरेन्टमा जानेछ हो, हामी चाहिँ पहिला रेस्टुरेन्टमा जानेछौँ, तपाईँ काम सकिने बित्तिकै आउनुहोस् है भनेको छ। 2 को एन्सर भयो। त्यस्तै गरी 3 को तुहानुन आजिक इरी आन कुन्नासुम्दा, तुहानले चाहिँ अहिलेसम्म काम सकाएको छैन रे। तुहानजी त काम सकाएर पनि खिम फान्जाङनिमसँगै गइरहेको छ अहिले है, काम नसकाएको त सुरुले हो। 4ले भन्छ खिम फान्जाङुन भनेको छ, खिम फान्जाङले चाहिँ रियान सिगुवा खाच्छी सुम्दा। अब यो खिम फान्जाङनिम चाहिँ अहिले रियानजी सँगसँगै छ अरे, रियानजी सँगसँगै होइन कि तुहानजी सँगसँग हो। तुहानजी र यो खिम फान्जाङ चाहिँ अहिले सँगै छन्, सँगै जाने हुन्। रियानजीलाई लिएर त सुरुलाई आउनुहोस् भनेको छ है। ल 2 नम्बर एन्सर हुन्छ। त्यस्तै गरी 14मा हेर्नुहोस्, थाउम याङहुवा फ्योए थेहान सलम्याङरो मान्नुन गसुन मोसिमनिका। दिएको याङहुवा फ्यो भनेको फिल्मको टिकटको बारेमा चाहिँ वर्णनद्वारा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। ल याङहुवा इप्जाङगोन भनेको फिल्मको प्रवेश टिकट भनेको है, इप्जाङगोन भनेको प्रवेश टिकट। हाना खुक्जाङ भनेको छ, हाना खुक्जाङ भनेको हैन पहिलो फिल्म हल भन्ने चाहिँ फिल्म हलको नाम रहेछ। ल यहाँनिर 18 को पछाडि से भनेर जोडेको छ, 18 वर्षभन्दा इसाङ भनेको बढी, 18 वर्षभन्दा बढीकोले ख्वाल्लामगा भनेको छ, हेर्न सम्भव भनेको छ है। ल 18 वर्षभन्दा बढीका मान्छेहरूले चाहिँ हेर्न सक्छ भनेको हो। ह्यङजे भन्ने दाजुभाइ भन्ने फिल्मको नाम रहेछ है, दाजुभाइ, ह्यङजेको अर्थ दाजुभाइ भन्ने लाग्छ। ल 2022 8 महिनाको 10 गते मोग्योइलको दिन चाहिँ सञ्चालन हुने फिल्म रहेछ, यो चल्नेवाला रहेछ है। ल यो ओहे भनेको छ पाँचौँ भाग रहेछ है। जस्तै हाम्रोतिरको छक्का पन्जा 5 पुगिसक्यो नि, हो त्यस्तै छक्का पन्जा 5 हाम्रोतिरको जस्तै यो दाजुभाइ भन्ने फिल्मको पाँचौँ भाग चाहिँ आइरहेको छ है। ल अब 3:50मा चाहिँ यो सुरु हुने रहेछ र 5:20मा चाहिँ सकिने रहेछ। त्यस्तै गरी यहाँनिर यल ग्वान भनेर छ नि, यो ग्वान भनेको तपाईहरुको ठाडो लाइन जनाउँछ, यो सिटहरुको यसरी ठाडो लाइन है, यसरी सिटहरुको लाइनलाई ग्वान भन्छ है। यो चाहिँ ठाडो दशौं त्यस्तै गरी त्यहाँबाट अब यो सिधा लाइनलाई हेर्ने हो भने चाहिँ यहाँदेखि 1 2 3 4 गरेर दसौँको यहाँसम्म पुगको लाइन रहेछ। त्यहाँदेखि सिधा उता जाने 1 2 3 4 5 गरेर लाइनमा गएर यतापट्टि चाहिँ यल भनेको छ नि, 6 को पछाडि यल लगाएको छ। यहाँदेखि 1 2 3 4 5 6 गरेर 10 सम्म जाने, 10 देखि 1 2 3 4 5 6 भन्ने यो सिट चाहिँ रहेछ। यो सिट कति नम्बरमा पर्ने रहेछ? यहाँ 18 नम्बरमा चाहिँ पर्ने सिट रहेछ है। त्यस्तो है, यो ग्वान र यल भनेको त्यस्तो। ग्वान भनेर तपाईँहरूले सिधा जानु पर्यो यसरी ठाडो, अनि त्यो ठाडोदेखि सिधातिर 6 नम्बरमा उतापट्टि जानु पर्यो, त्यहाँको 18 नम्बर सिट चाहिँ रहेछ यो मान्छेले। अब खुछुङ भनेको छ नि, यो भनेको 9 नम्बर तलामा चाहिँ रहेछ यो फिल्म हल है। ल अब छोङ इनवन भनेको जम्मा मान्छेको सङ्ख्या 2 जना भन्छ हैन, इलबान 2 जना भनेर भनेको छ। ल खुमेक रकम कति रहेछ है, एक प्रतिको 15,000 वन रहेछ, हामके जम्मा 15,000 वन भनेर पछाडि पनि लेखिदिएको छ। ल अब तपाईहरुले पनि हेर्नुहोस् है, अब अप्सनहरू मिलाइसक्नुभयो होला तपाईहरुले। ल अब हेरौँ, थाससी सिपुने कुन्नामनिजा है, थाससी सिपुने कुन्नामनिदा। अब 5 बजेर 10 मिनटमा सकिन्छ अरे। 5 बजेर 10 मिनटमा हो कि 20 मिनटमा हो? यहाँनिर 20 मिनट भनेको छ, 1 नम्बर मिलेन। 2 को हेर्नुहोस्, यङह्वानुन खुछुङेस उन्याङहाम्निदा हो, 2 नम्बरको एन्सर भयो। ल फिल्म चाहिँ 9 नम्बर तलामा चाहिँ सञ्चालन हुन्छ अरे। त्यस्तै गरी 3 मा यङह्वारुल फ्याङिल सुयोइल थुसिए फोम्निदा, सुयोइलको 2 बजेमा हो रे भन्छ, यहाँ मोग्योइलको 3 बजेमा हो, यो 3 नम्बर पनि मिल्दैन। यङह्वा फ्योनुन हानजाङे मानी छन निम्निदा। ल यो फिल्मको टिकट चाहिँ एक प्रतिको चाहिँ मान इछन भनेको 12,000 हो रे भन्छ, 12,000 हो कि 15,000 हो? 15 हो, त्यही भएर यो पनि मिलेन। ल अब 15 नम्बरमा हेर्नुहोस्, वेगुगिन खुल्लोजा फेल ए भनेको छ है, वेगुगिन खुल्लोजा फेरे विदेशी मजदुरहरू अनुसार भनेको है, फेल भनेको अनुसार है, विदेशी मजदुर अनुसारको हाङ्गुक भनेको छ कोरियन खजु हानुन हुनुपर्थ्यो, यहाँनिर उ भएको छ है, एकैछिन है। ल हाङ्गुक खजु भनेर लेख्नुहोस् त साथीहरू, हाङ्गुक खजु खिगाने भनेको है, खजु भनेको बसोबास। ल के भनेको हो, वेगुगिन खुल्लोजा फेरे भनेको छ विदेशी मजदुर अनुसारको हाङ्गुक खजु खिगाने है, कोरियाको बसोबासको समयको थेहान भनेको छ बारेमा सल्म्यङरो वर्णनद्वारा मान्नुन भनेको मिल्ने गसुन कुरा चाहिँ मोसिनिका के हो रे। ल कोरियाको मजदुर अनुसारको चाहिँ कोरियन बसोबासको समयको बारेमा चाहिँ वर्णनद्वारा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। ल खजु भनेर लेख्नुहोस् है, खजु भनेको के हो? साल्दाको सिमिलर मिनिङ हो है। साल्दा भनेको पनि बसोबास गर्नु, खजु आधा भनेको पनि बसोबास गर्नु। ल अब एन्सर मिलाउनुहोस्, तपाईहरुले एन्सर मिलाइसक्नुभयो होला। ल हेर्नुहोस् है, यहाँ पनि लेखिदिएको छ। ल वेगुगिन खुल्लोजा हाङ्गु खजु खिगान, यहाँनिर लेखिदिएको चाहिँ खजु भनेर। ल यो खजु भनेको बसोबास हो है। ल कोरियन विदेशीको है, विदेशी मजदुरको कोरियन बसोबासको समय। ल यहाँनिर लेखेको छ, एकचोटि यहाँनिर सम्झाइदिन्छु। इन्यन मिमान भनेको छ, इन्यन मिमान भनेको 2 वर्षभन्दा कम भनेको है, मिमान भनेको कम, इसाङ भनेको बढी, इसाङ भनेको भए बढी हुन्थ्यो है। इहार मिमान भनेको चाहिँ कम हो, 2 वर्षभन्दा कम बसोबास गर्ने 14%, 2 देखि 3 वर्षभन्दा कम बसोबास गर्ने 40%, 3 देखि 4 वर्षभन्दा कम बसोबास गर्ने 35%, 4 वर्षभन्दा बढी हो। अब यसरी इसाङ भनेको भए चाहिँ बढी भन्ने अर्थ लाग्छ है, बढी। ल मिमान भन्यो भने कम, इसाङ भन्यो भने बढी। ल 4 वर्षभन्दा बढी बसोबास गर्ने चाहिँ 11% छन्। ल अब हेरौँ 1 नम्बर अप्सनमा के भन्छ, सान्यन इसाङी खाजाङ मान्सुम्दा। 4 वर्षभन्दा बढी चाहिँ सबैभन्दा धेरै छ। सबैभन्दा धेरै हो कि सबैभन्दा कम हो? यो त सबैभन्दा कम छ, 11% मात्रै छ। ल इएस साम्न्यन मिमानी भनेको छ 2 देखि 3 वर्षभन्दा कम छलबानुल नमसुम्निदा। 2 वर्षदेखि 3 वर्षभन्दा कम आधाभन्दा बढी हो र होइन, यो त 40%। यो छलबानी नम्दा हुनको लागि कम्तीमा पनि 51, 52, 53 यसरी प्रतिशत, यतिको प्रतिशत हुनुपर्छ त्यसको लागि है। ल यो दुईटा त मिल्दैन। 3को 3 देखि 4 वर्षभन्दा कम है, 3 देखि 4 वर्षभन्दा कम चाहिँ दु बन्चेरो मान्छेमा दोस्रो नम्बरमा धेरै छ अरे हो। पहिलो नम्बरमा धेरै 2 देखि 3 हो, यो 3 देखि 4 चाहिँ दोस्रो नम्बरमा धेरै हो, 3 नम्बरको एन्सर भयो। त्यस्तै गरी 2 वर्षभन्दा कम भन्दा चाहिँ 4 वर्षभन्दा बढी अझ धेरै छ अरे। 2 वर्षभन्दा कम भन्दा चाहिँ 4 वर्षभन्दा बढी चाहिँ अझ धेरै छ अरे, होइन। 2 वर्षभन्दा कम चाहिँ 14 छ, 4 वर्षभन्दा बढी चाहिँ 11 भनेपछि बढी होइन कि कम हो। मान्थाको ठाउँमा छक्ता लेखेको भए चाहिँ मिल्थ्यो, त्यही भएर यो पनि मिलेन। त्यस्तै गरी 16 देखि 17 मा फिनखाने थुरगाल खाजाङ आलमा जुन गसुल खोरु सिप्सियो है, खाली ठाउँको भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। 16 मा हेर्नुहोस्, हाङ्गुगेसनुन कोरियामा चाहिँ आगिए भनेको बच्चाको छत बन्चे भनेको पहिलो पटकको सेङिरुल जन्मदिनलाई डडडीरागो हाम्निदा, डडड भनेर भन्छन् रे। कोरियामा चाहिँ बच्चाको पहिलो पटकको जन्मदिनलाई डडड भनेर भन्छन्। इरुल भनेको छ यसलाई खिन्यमागी उयो, यसलाई सम्झनको लागि स्मरण गर्नको लागि खाजोग्वा भनेको छ परिवार र छिन्छकदुरी नातेदारहरूले मय भनेको जम्मा भई खाच्छी सँगै फाबुल मक्को भनेको छ भात खाएर छुक्खारुल हे छुम्निदा बधाई पनि दिने गर्छन्। ल अब तपाईहरुलाई थाहा भएकै कुरा हो, सजिलो पनि छ है। कोरियामा चाहिँ बच्चाको पहिलो जन्मदिनलाई चाहिँ थोरिरागो हाम्निदा, थोल भनेर भन्छ है। थोल भनेको बच्चाको पहिलो जन्मदिन हो। फेगिल भनेको 100औं दिन हो, यसलाई मिल्दैन। छिपदुरी घर सार्ने पार्टी यो पनि होइन। खेरहुन खिन्नेमिल भनेको विवाह वर्षगाँठ भनेर भन्छ, एनिभर्सरी भन्छ है, त्यो पनि होइन। त्यस्तै गरी 17 नम्बरमा हेर्नुहोस्। अब 17 नम्बरमा इवन्जु बुथ भनेको छ यो हप्तादेखि होइसाए कम्पनीमा थानिगी सिजागे सुम्निदा है, कम्पनीमा धाउन सुरु गरेको थिए। थोङ्न्योदुरी भनेको छ सहकर्मीहरू मोदु सबैले हैन, सहकर्मीहरू मोदु भनेको सबै छिन्जल हादो भनेको छ दयालु र इल्दो भनेको छ काम पनि मानी डड डड भनेको छ है। ल सहकर्मीहरू सबै दयालु र काम पनि धेरै डड डड होइसा सेङवारी भनेको छ कम्पनीको जीवनयापन हिमदुल्जी आनुल खत खासुम्निदा है। ल यो ल खत खत्ता भनेको भविष्यको अनुमान गर्दा लाग्छ है, भविष्यको अनुमान गर्ने ग्रामर हो। ल डट डट कम्पनीको जीवनयापन चाहिँ गाह्रो नहोला जस्तो छ भनेर अनुमान गरिरहेको छ। अब कम्पनीका सहकर्मीहरू सबै दयालु र काममा पनि धेरै के गर्छन् होला त, थोवा छदो सहयोग गर्छन् कि मुर फदो। अब सिनियरहरूले सोध्ने हेर्ने कुरा हुँदैन, उनीहरूले सहयोग नै गर्ने हुन्। त्यही भएर यो मुर छस र मुर छोदोलाई हामी हटाइदियौँ सुरुमा। अब के भयो, दयालु र काममा पनि धेरै थोवा छुँदा सहयोग गर्छन् भन्ने कुरा हो। अब ग्रामर मिलाउँ। काममा धेरै सहयोग गरे पनि कम्पनीको जीवनयापन गाह्रो नहोला जस्तो छ होला कि काममा सहयोग गरिदिएर चाहिँ कम्पनीको जीवनयापन गाह्रो नहोला जस्तो छ। काममा सहयोग गरिदिए पनि बाहिर गएर गाली गर्छन् भनेर एकअर्काको विपरीत हुन जाने बेलामा हामीले यो आदो अदो भन्ने ग्रामर लगाउनु पर्छ है। एकअर्काको विपरीत। उसले के भनेको छ, दयालु र काममा पनि सहयोग गरे पनि बाहिर चाहिँ गाली गर्छन्, पछि चाहिँ कुट्छन्, यस्तो हुनु पर्यो क्या यसको लागि। त्यही भएर 1 नम्बर मिलेन। काममा सहयोग गरिदिएर कम्पनीको जीवनयापन चाहिँ गाह्रो नहोला जस्तो छ भन्ने एन्सर 2 नम्बरको भयो। त्यस्तै गरी 18मा हेर्नुहोस्, थाउम सलमेङे आल्माजुन अहुइरुल खोरु सिप्सियो है। ल दिएको व्याख्यामा है मिल्ने शब्दावलीलाई चाहिँ छान्नुहोस् भनेको छ। ल सुरुमा अप्सन हेरौँ त। छारे भनेको छ। यो छारे भनेको तपाईहरूको चाडपर्वहरूको बिहानमा गरिने श्राद्ध हो है। चाडपर्वको बिहानमा गरिने श्राद्धलाई छारे भन्छ। छान्छी भनेको पार्टी हो हैन, सबै पार्टीहरू परे यो भित्र। छेसा भनेको चाहिँ तपाईको मान्छे दिवंगत भएकै दिन अर्को वर्ष जुन तिथिको श्राद्ध भन्छ है, तिथिको श्राद्ध हैन, मान्छे जुन दिन दिवंगत भयो हैन, स्वर्गारोहण भयो, त्यही दिन अर्को वर्ष गरिने श्राद्धलाई चाहिँ छेसा भनेर भन्छ। छाङ्ने भनेको अन्त्येष्टि हो है, अन्त्येष्टि। ल अब हेरौँ, अरुनी थोरा खासिमेन भनेको छ है। अब पितृहरू हैन, अरुनी भनेको अब बुढापाखा हैन, पाको मान्छे भन्दा फरक परेन हैन। अब पाको मान्छे थोरा खासिमेन दिवंगत भयो भने मेन्यन भनेको छ प्रत्येक वर्ष थोरा खासिन नारे है, दिवंगत भएकै दिनमा खाजोकदुरी परिवारहरू मय जम्मा भई छिनेमनिदा अब मनाउँछन् रे। ल अब के भनेको छ, पाको मान्छे दिवंगत भयो भने चाहिँ प्रत्येक वर्ष यो दिवंगत भएकै दिनमा चाहिँ परिवारहरूले जम्मा भएर मनाउँछन् रे। अब यो चाडपर्वको बिहानमा मनाउने होइन, यो पार्टी पनि होइन, यो चाहिँ तिथिको श्राद्ध भन्छ। 3 नम्बर एन्सर भयो, अन्त्येष्टि पनि होइन। अब 19 नम्बरमा हेरौँ, थाउम खुरुलीको मोसे थ्यान खुरिन्जी खुरुसी। अहिले अहुई र मोसे थ्यान एउटा एउटा मात्रै छ है, त्यही भएर यो चाहिँ सेटमा चाहिँ मैले पनि एउटा एउटा मात्रै राखिदिएको छु है। ल अब हेर्नुहोस्, म्याङ्जल सिगी भनेको छ चाडपर्वको समय है, चाडपर्वको समय। म्याङ्जल खोङ्यान भनेको छ चाडपर्वको उत्सव भनेको, उत्सव हैन, कन्सर्टहरू। ल म्याङ्जल नोरी भनेको छ चाडपर्वमा खेलिने खेल भनेको है। त्यस्तै म्याङ्जल उम्सिक भनेको छ चाडपर्वमा खाइने खाना भनेको। ल अब हेर्नुहोस्, सलनालग्वा छुसगुन भनेको छ कोरियन नयाँ वर्ष र कोरियन दशैं चाहिँ हाङ्गुगे भनेको छ कोरियाको म्याङ्जलिमनिदा, कोरियाको चाडपर्व हो रे है। यो सलनाल र छुसक चाहिँ कोरियाको चाडपर्व हो। सलनारे भनेको छ नयाँ वर्षमा, ओन भनेको आएका, खाजोकदुरी परिवारहरू, मय जम्मा भई तकगुगुल भनेको छ यो चामलको पिठोबाट बनाएर खाइने एउटा स्पाइसी परिकार हो। यो तकगुक भनेको तकलाई, कुर्य भनेको उमाली मक्सुमनिदा खाइन्छ। ल यो चाडपर्वमा के भनेको छ, सलनालमा चाहिँ आएका परिवारहरू जम्मा भई यो तकलाई उमालेर खाइन्छ। खुरिगो अनि छुसगेनुन भनेको छ दशैंमा चाहिँ सोङफ्यानुल मान्दुर मगयो, अर्थात् सोङफ्यानुल मान्दुर मक्सुमनिदा। ल अनि चाहिँ दशैंमा चाहिँ सोङफ्यान भनेको राइस केकलाई बनाई खान्छन्। अब यो समयको बारेमा छ त, यहाँनिर चाडपर्वको समय जनाएको छ, यति महिनाको, यति वर्षको, यति गते केही भनेको छ छैन। यो उत्सव कन्सर्टहरूको बारेमा चाहिँ त्यस्तो केही प्रस्तुतिहरूको बारेमा कुरा छ छैन। म्याङ्जल नोरी अब चाडपर्वमा खेलिने खेलहरूको नाम एक दुईवटा नामहरूलाई व्याख्या गरेको छ त छैन। यो के हो, छुसकमा तकगुक खान्छन् हैन, सरी के अरे सल्लालमा तकगुक खान्छन्, छुसकमा सोङफेन खान्छन् भनेर चाहिँ माथि खुलाइदिएको छ। यो चाहिँ चाडपर्वमा खाइने खानाको बारेमा बनेको हो। ल त्यस्तै गरी आजको लास्ट क्वेसन हेर्नुहोस् 20 नम्बरमा के भनेको छ, थाउम खुरुल इक्को नेयोङ्गा खाथुन गसुल खोरुसिप्सियो। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। ल हेर्नुहोस् है, हाङ्गुगे कोरियाको खेरोन सिगेसनुन भनेको छ। विवाह समारोहमा चाहिँ सयाङसिक भनेको आधुनिक किसिमको खेरोनसिकका विवाह र छन्थोङ होल्ले भनेको छ है। यो होल्ले भनेको परम्परागत विवाहलाई भन्ने हो है, परम्परागत विवाहलाई होल्ले भन्छ। ल परम्परागत विवाहको फुङसुक्दो भनेको छ प्रचलन पनि फोल्सु इस्सुम्निदा देख्न सकिन्छ। वेडिङ थुरेसुरुल इप्गो भनेको छ है, विवाहमा लगाउने ड्रेसलाई लगाएर हानुन गरिने सयाङसिक भनेको आधुनिक किसिमको विवाहमा चाहिँ वेडिङ थ्रेसु लगाउने रहेछन् है। यो वेडिङ थ्रेसुलाई लगाएर हानुन गर्ने सयाङसिक आधुनिक किसिमको खेरोनसिकी विवाह चाहिँ कुन्नामेन सकियो भने सिल्लाङ सिनबुनुन भनेको छ। दुलहा र दुलहीले चाहिँ छन्थोङ फाङसिगुरो भनेको छ परम्परागत शैलीमा। सिल्लाङे भनेको दुलहाको, फुमोनिमगुवा भनेको छ आमा बुवासँग, आमा बुवा र छिन्चकदुलेगे भनेको नातेदारहरूलाई इन्सारुल थुरिमनिदा अभिवादन टक्र्याउँछन्। यी गसुल यो कुरालाई फेबेगी रागो हानुन्दे, फेबेक भनेर भन्छन्। विवाहपछिको जुन ढोकभेट गर्छन् हैन, त्यो ढोकभेटलाई चाहिँ फेबेक भनेर भन्छन्। फेबेगी रागो हानुन्दे फेबेक भनेर भन्छन्। र इते भनेको त्यो बेलामा सिल्लाङ सिनबुनुन दुलहा र दुलहीले चाहिँ हानबोगुरो भनेको छ कोरियन परम्परागत पोसाकको रूपमा खाराइपको चेन्ज गरी लगाएर भनेको है। ल परम्परागत पोसाकको रूपमा चाहिँ खाराइपको भनेको चेन्ज गरी लगाउनु, कपडा चेन्ज गरेर लगाउनलाई खाराइप्ता भन्छ। अब विवाह गर्दाखेरि चाहिँ पश्चिमेली विवाह जुन आधुनिक किसिमको विवाह छ त्यसमा वेडिङ थुरेसु भन्ने जुन विवाहको ड्रेस छ यो लगाउँछन् भने जब त्यसपछिको ढोकभेट गर्छन् त्यो ढोकभेटमा चाहिँ यो कोरियन परम्परागत पोसाक लगाउने रहेछन्। यसको रूपमा चाहिँ खाराइपको चेन्ज गरेर अरुन्दुलेगे ठुलाबडाहरूलाई खुन भनेको ठुलो छरुल हाम्दा, छल भनेको ढोक हो है, छरुल हाम्निदा उल्लिम्निदा भन्दा नि हुन्छ है। यो ढोकभेट टक्र्याउँछन्, ढोकभेट चढाउँछन्, ढोकभेट गर्छन् जे भन्दा नि भयो। ल अब एक नम्बरमा हेर्नुहोस्, फेबेगुन भनेको छ है विवाहपछिको ढोकभेट चाहिँ सयाङसिक खेरोनसिक फुङसुप इम्निदा। ल यो फेबेक चाहिँ आधुनिक किसिमको विवाहको एउटा प्रचलन हो। आधुनिक किसिमको हो कि परम्परागत हो? परम्परागत हो। एक नम्बर मिलेन। फेबेगुन भनेको छ यो विवाह पछिको ढोकभेट चाहिँ खेरोन सिगुल सिजा खागी छने भनेको छ है। विवाह समारोह सुरु हुनुभन्दा पहिला गर्ने, पहिला गरिने हो कि खेरोन सिगी कुन्नामेन भनेको छ माथि त हैन। यो विवाह समारोह सकिएपछि गरिने ढोकभेटलाई चाहिँ फेबेक भन्ने हुन्, यो पहिला गरिने होइन। तिनमा भन्छ फेबेक्ते भनेको छ ढोकभेटको बेलामा सिनबुनुन भनेको दुलहीले चाहिँ वेडिङ थुरेसुरुल इप्सुम्दा। वेडिङ थुरेसु फेबेकको बेलामा लगाउने हो कि खेरोनसिकको सयाङ सिक खेरोनसिकको जुन आधुनिक किसिमको विवाहको समारोह छ त्यतिखेर लगाउने हो। यो विवाहको समारोहमा चाहिँ लगाउने हो, यो विवाहपछिको ढोकभेटमा चाहिँ होइन। ढोकभेटमा त हानबोक लगाउनुहोस्, चेन्ज गरेर लगाउनुहोस् भनेको छ माथि। ल चारको फेबेगुन सिल्लाङ खाजोक दुलेगे हानुन इन्साइमनिदा हो। यो फेबेक चाहिँ दुलहाको परिवारलाई गरिने के हो? अभिवादन हो। 4 नम्बर एन्सर भयो। ल साथीहरू, आजको क्लास चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई, कतिवटा क्वेसन मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोस् र हजुरको मनमा लागेको केही कुराहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। र अरू अहिलेसम्म चाहिँ हाम्रो क्लास हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र फेरि पनि अर्को क्लासमा भेट्ने बाचा गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। खामसाहम्निदा।